नमस्कार, कार्यक्रम फिल्मी फ्रेममा उपस्थित भइसकेको छु म बसन्तराज रिजाल। कार्यक्रम फिल्मी फ्रेममा आज अलिकति फरक अतिथि लिएर म उपस्थित भइसकेको छु। नेपाली चलचित्र उद्योगकी पहिलो महिला सिनेमाटोग्राफर सवनम मुखिया आज फिल्मी फ्रेमको अतिथिको रूपमा हुनुहुन्छ। नेपाली चलचित्र उद्योगमा कमै मात्रामा महिला प्राविधिकको उपस्थिति रहेको छ। हातको औँलामा गर्न सकिने महिला प्राविधिक भनौँ, पर्दा पछाडि काम गर्ने कमै मात्र महिलाहरूले नेपाली चलचित्र उद्योगमा सफलता प्राप्त गरेका छन्। त्यस्तै एक कुशल सफल फिल्म मेकर्स अनि प्राविधिकको नाम हो सवनम मुखिया। सवनम मुखियालाई चलचित्र उद्योगमा प्रथम महिला सिनेमाटोग्राफरको रूपमा नचिन्ने कमै होलान्। शबनमले चलचित्र उद्योगमा केही गर्ने उद्देश्यले सरकारी जागिर पनि छोडिन्। शबनम चलचित्र उद्योगमा एक शिक्षित महिलाको रूपमा चिनिन्छिन्। शबनमले ओस्कार कलेज अफ फिल्म स्टडिजबाट सिनेमाटोग्राफीमा ब्याचलर डिग्री गरेकी छिन्। शबनमको पहिलो सिनेमाटोग्राफी रहेको चलचित्र छेली हो। सवनम मुखिया एक कुशल महिला छायाकारको साथै राम्रो चलचित्रकर्मी पनि हुन् र साथै निर्देशक पनि हुन्। उनको निर्देशन रहेको चलचित्रमा सेलुट, लखपति माग्ने, जुबिनाइल आदि रहेका छन्। शबनमले एउटा धुवाँभित्र हराएको संसार लगायत दर्जनौं चलचित्रमा कुशल सिनेमाटोग्राफी समेत गरेकी छिन्। सवनम मुखिया सोसल मिडिया अवार्डस 2078 को अध्यक्ष पनि हुन्। 2075 सालदेखि सोसल मिडिया अवार्डस पनि आयोजना गर्दै आएकी छिन्। नेपाली चलचित्र उद्योगमा बहुआयामिक महिलाको रूपमा पहिचान बनाउन सफल पहिलो नेपाली महिला सिनेमाटोग्राफर सवनम मुखिया फिल्मी फ्रेमको अतिथिको रूपमा रहेकी छिन्। शबनमजी, यहाँलाई कार्यक्रम फिल्मी फ्रेममा हार्दिक स्वागत छ।
नमस्ते, thank you, thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
कार्यव्यस्तता के छ?
कार्यव्यस्तता अब लकडाउन खुलेपछि बिस्तारै बिस्तारै बढ्दै गइरहेछ। पहिलाको तुलनामा अहिले अलिकति हामी अगाडि बढिरहेछौँ, कामहरू अगाडि गरिरहेछौँ।
हजुर, मैले कार्यक्रमको पृष्ठभूमिमा यहाँलाई चाहिँ मैले नेपाली चलचित्र उद्योगको पहिलो महिला सिनेमाटोग्राफर भनिरहँदाखेरि यहाँलाई मतलब कस्तो लाग्छ, अनुभव कस्तो रहन्छ?
यस्तो लाग्छ मलाई, यो अब पहिलो दोस्रो भन्ने त एउटा संजोग मात्रै भएको हो होइन। सिनेमाटोग्राफी चाहिँ मेरो बच्चादेखिकै एउटा चाहिँ सोख हबी थियो, जुन बेला हामी स्टिल क्यामेरा मात्रै चलाउँथ्यौँ त्यो बेलादेखि नै एउटा राम्रो फोटोग्राफर बन्छु भन्ने सपना चाहिँ थियो।
हजुर
यो पहिलो दोस्रो भन्ने कुरा चाहिँ एउटा संजोगवश मात्रै भइएको हो। एउटा राम्रो सिनेमाटोग्राफर, राम्रो क्यामेरा चाहिँ नि अपरेट गर्छु भन्ने चाहिँ लागेको थियो, त्यो जुन अहिले भाग्यवश अथवा आफ्नो मेहनतले त्यो चाहिँ एचिभमेन्ट भयो, त्यही मात्रै हो।
हजुर हजुर। जसरी चलचित्रमा लाग्नको लागि चाहिँ अब कतिपय परिवारहरूले चाहिँ नजा, त्यसमा करियर छैन भनिरहेको अवस्थामा यहाँ स्वयं एउटा सरकारी जागिरी अधिकृत लेभलको जागिर खाइरहेको मान्छे चाहिँ चलचित्रमा कसरी लाग्नुभयो, विशेष गरी सिनेमाटोग्राफीमा चाहिँ किन लाग्नुभयो तपाईँ?
यो चाहिँ कस्तो छ भनेदेखि घर परिवारमा यो फिल्म लाइनमा आउँदाखेरि मलाई मात्रै होइन सबैलाई अलिकति असहजै हुन्छ, गाह्रै छ होइन। अझ त्यो बेलामा आजभन्दा चाहिँ नि 17-18 वर्ष अगाडि मैले जब कि 61 सालमा फिल्म कलेज जोइन गरेको होइन, त्यो बेलामा फिल्म कलेज जोइन गर्दाखेरि धेरै टफ थियो, परिवारमा समाजमा सबै कुराले गाह्रो थियो, फाइनेन्सियली पनि गाह्रो थियो, किन फिल्म कलेज भन्ने बित्तिकै महँगो पढाइ थियो होइन, सबैतिर विरोधै हुन्थ्यो।
हजुर
तर त्यो बावजुद पनि एउटा जुनुन थियो काम गर्ने, एउटा राम्रो सिनेमाटोग्राफर बन्छु भन्ने सपना थियो बच्चादेखि नै, जुन एउटा मेरो हबी थियो होइन। त्यो बेलामा हामी कम्प्याक्ट क्यामेरा चलाउँथ्यौँ, रिलवाला क्यामेरा चलाउँथ्यौँ, एनालग। त्यो चलाउँदै चलाउँदै मेरो हबीलाई नै अब अहिले प्रोफेसन, प्यासन प्रोफेसन बन्दै आएको मात्रै हो।
हजुर
अनि अब यो विरोध त अब अहिले पनि फिल्म पढ्नलाई अलिकति गाह्रै छ, तर अहिलेको जेनेरेसनहरूलाई चाहिँ धेरै सजिलो भइसकेको छ, किनभने अब अहिलेको प्यारेन्ट्सहरूले पनि बुझिसक्नुभयो कि फिल्म भन्ने कुरा पढ्नुपर्छ, पढेर आयो भने अझ यो कुरा चाहिँ नि एकाडेमिकली पनि हामी चाहिँ नि अलिकति मतलब सक्षम हुन्छौँ पढ्नलाई।
हजुर
पढेपछि चाहिँ नि यसको चाहिँ नि अलिकति स्कोप छ भन्ने कुरा नेपालमा मात्रै होइन, इन्टरनेसनल क्षेत्रमा यसको चाहिँ स्कोप भएको भएर पनि अहिले चाहिँ नि बच्चाहरूलाई पढ्नलाई प्रोत्साहन गरेको पाउँछु घरबाट।
हजुर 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 हजुर। अब चलचित्रका पनि विभिन्न विधाहरू हुन्छन् होइन, सिनेमाटोग्राफीलाई चाहिँ किन प्राथमिकतामा यहाँले जोड्नुभयो?
हजुर, यो मेरो पहिलादेखि अलिकति च्यालेन्जिङ काम गर्ने एउटा सोख हुन्छ नि मान्छेको, मलाई अलिकति च्यालेन्जै लिएर काम गर्न मन लाग्ने मेरो बच्चादेखिकै मेरो हेबिट त्यो थियो। अनि त्यो बेलामा मैले जो नि यो कम्प्याक्ट क्यामेरा लिएर अलिकति ल्यान्डस्केपहरू खिच्ने, पोर्ट्रेटहरू खिच्ने, पोर्ट्रेटमा अझ विशेष मेरो ल्यान्डस्केपमै मेरो अलिकति बढी रुचि थियो।
अनि पछि सिनेमाटोग्राफी गर्दाखेरि अब 14 किलो क्यामेरा अब हामीले चलाएको भनेको एनालगमा होइन, त्यो म्यागजिन समेतको क्यामेरा 14 केजी हुन्थ्यो सबै कुरा जोड्दाखेरि। त्यो जोडेर ह्यान्डहेल्ड यहाँ काम काँधमा राखेर ह्यान्डल गर्दाखेरि असाध्यै दुःख हुन्थ्यो।
हजुर।
अनि हाम्रो गुरु हुनुहुन्थ्यो दिपक ढकाल सर हुनुहुन्थ्यो, उहाँ अब अहिले यहाँ त हुनुहुन्न होइन।
हजुर।
उहाँ सरले भन्नुहुन्थ्यो तिमीले यस्तो दुखिया काम किन रोजेको, तिमीले किन गरेको भन्नुहुन्थ्यो। त्यो किन गरेको भनेको जवाफै छैन कि मसँग, किन त्यसमै इन्ट्रेस्ट थियो, त्यो बाहेक अरू सोच्नै सकिएन कि।
हजुर।
अब जस्तो एडिटिङ मलाई जति जति पनि ट्रेनिङ्सहरू लिन गएँ त्यहाँ मलाई भन्नुहुन्थ्यो, म्याडम एडिटिङ गर्नु न, लेडिजहरूलाई त कति सजिलो काम, टेबलमा बसेर गर्ने काम हो, किन यस्तो क्यामेरा अब कति फिल्डमा जानुपर्छ, रात बिहान पानी झरी घाम होइन। भन्दाखेरि होइन सर, अब त्यो मेरो भित्रदेखि जागेको इच्छा हो मेरो त्यो, मलाई अब क्यामेराको जुन एङ्गलहरू लाउँदाखेरि त्यसको सर्टहरू हेर्दाखेरि यो सर्ट आज मैले यस्तो चाहिँ च्यालेन्जिङ सर्ट खिच्न पाएँ भन्दाखेरिको त्यसको के भन्छ त्यसलाई त्यो अनुभूति नै छुट्टै हुन्थ्यो कि मलाई।
हजुर।
अब मैले राति 12 बजी एउटा सर्ट खिचेको थिएँ, सर्ट फिल्म गर्दाखेरि मेरो फर्स्ट सर्ट मुभी थियो त्यो। अनि मलाई त्यो सर्ट बस्दैन भनेर धेरैजनाले भन्नुभएको थियो, जस्तो मेरो असिस्टेन्टहरू अब होइन टिममा। अनि मैले होइन यसलाई यसरी लिनुपर्छ, यहाँ यसरी राख्ने, यो प्रप्स यसो गर्ने, यसरी लिने भनेर मैले यहाँ राखेर त्यो सर्ट एउटा चाहिँ नि नयाँ दुल्है घरभित्र छिर्दै गरेको उसको त्यो पाइलाको सर्ट लिन पर्ने थियो मलाई होइन, उसको त्यो इन्ट्रान्स, त्यो मैले राति 12 बजी लिएको थिएँ त्यो सर्ट।
हजुर।
निन्द्रा त लागिरहेको थियो। अनि त्यो सर्ट लिइसकेपछि मलाई यति खुसी लाग्यो त्यो प्याकअप भएपछि होइन। त्यस्तो काम गर्दाखेरि मलाई छुट्टै आनन्द आउँथ्यो कि त्यो भएर अनि यो क्यामेराको काम च्यालेन्जिङ पनि र मनपर्ने पनि भएर अब त्यतैतिर लाग्यो, त्यही फिल्डै मन पर्यो।
हजुर। अब नेपाली चलचित्र उद्योगमा तपाईँ काम गरिरहनु भएको छ होइन, तपाईँ आफै स्वयं एउटा राम्रो निर्देशक पनि हो र यसरी चाहिँ महिला सिनेमाटोग्राफरलाई काम गर्दाखेरि चाहिँ नेपाली चलचित्र उद्योगमा के छ च्यालेन्जिङ त्यस्तो?
हजुर, च्यालेन्जिङ त च्यालेन्जिङै छ, किनभनेदेखि पहिला त महिलाले प्राविधिक, महिला प्राविधिक भन्ने बित्तिकै विश्वासै गर्न गाह्रो मान्नुहुन्छ होइन, यिनीहरूले सक्छ र गर्न सक्छ र भने जस्तो ठान्नुहुन्छ। तर पनि त्यो च्यालेन्जलाई चाहिँ मैले स्वीकार्दै मैले फिल्महरू खिचेँ, अब म्युजिक भिडियोहरू पनि धेरैवटा खिचिसकेँ, प्रोग्राम्सहरू खिचिसकेँ होइन। तर पनि अब अलिकति फिजिकली कमजोर हुने भएको भएर पनि सायद विश्वास नगरेको हुनसक्छ, किनभने अब त्यो ट्रली क्रेन चलाउनेदेखि लिएर सारा अब कहिलेकाहीँ चाहिँ नि अब असिस्टेन्ट भाइहरू भएन भने आफूले पनि त्यो कामहरू गर्नुपर्ने हुन्छ।
हजुर।
मैले पनि फिल्म खिच्दाखेरि हाम्रो चाहिँ नि अब प्राविधिक भाइहरू दसैँको बेला परेर अलिकति कम म्यान पावर अलिकति कम भयो, त्यस्तो बेलामा मैले आफैले पनि 20-20 किलोको ढक उचालेर क्रेन फिट गर्नु परेको थियो।
हजुर।
मसँग अरू दुई चारजना लगायत हुनुहुन्थ्यो, तर अब चाँडै काम सकाउँ भनेर मैले आफूले पनि ढक उचालेर चाहिँ नि क्रेन फिट गराएको थिएन। त्यसले गर्दाखेरि लेडिजहरूलाई अलिकति गाह्रो भनेको त्यहाँनिर हुनसक्छ, तर क्रिएटिभ कुरामा अलिक इन्टलेक्चुअल कुरामा त कोहीभन्दा पनि कोही कम छ जस्तो मलाई लाग्दैन यो विषयमा होइन।
हजुर। हजुर।
त्यो फिजिकली चाहिँ अलिक च्यालेन्ज छ, किन कहिलेकाहीँ पर्खालमाथि पनि चढ्नुपर्ने हुन्छ। जस्तो आकाशे पुलमाथि म बिना सेफ्टी दुईचोटि चढिसकेँ, अनि मलाई घरमा गाली पनि गर्नुभयो मेरो दाइले, त त्यस्तो कमसेकम सेफ्टी लिएर चढ्नु पर्यो, अब त्यो कहाँ सेफ्टी लिने, माथिबाट सर्ट लिनै पर्छ भनेपछि डाइरेक्टरले म माथि चढेँ होइन।
हजुर। हजुर।
अनि त्यो बेला चाहिँ होर्डिङ हुन्थ्यो, त्यो आकाशे पुलको माथि होर्डिङले गर्दाखेरि हामीले क्यामेरा छिराउन सक्दैन थियौँ, अनि अहिले त होर्डिङ हटाएर सजिलो पनि छ।
हजुर।
अनि त्यो दुईचोटि म त्यो आकाशे पुलमाथि चढेर पनि सुट गरेको छु।
हजुर।
अनि यस्तोहरू चाहिँ अलिकति फिजिकल्ली चाहिँ च्यालेन्जेसहरू छ।
हजुर। यहाँको पहिलो यहाँले खिच्नुभएको सेलुलाइट मुभी चाहिँ झेली फिचर मुभी डिजिटल फर्मेटमा, यसको अनुभव कस्तो रह्यो यो फिल्म?
सेलुलाइट भन्ने फिचर मुभी भनौँ न, फिचर मुभी चाहिँ झेली डिजिटलै हो फर्मेट चाहिँ। हजुर, यसको अनुभव एकदमै टफ भयो मलाई, किनभनेदेखि हुन त मैले अब म्युजिक भिडियोहरू गरिराखेको, सर्ट मुभिज डकुमेन्ट्रिज त खिचिरहेको भएर खिच्नलाई त खासै केही गाह्रो भएन, तर तिनीहरू भनेको चाहिँ थोरै समयको हुन्थ्यो, जस्तो 5 दिनको सेड्युल हुन्थ्यो, 15 दिन 20 दिन एक महिनाको भयो भने ब्रेक हुन्थ्यो। जस्तो डकुमेन्ट्री खिच्दाखेरि हप्ता दिन खिच्यो, त्यहाँबाट फेरि 10-15 दिन ब्रेक पनि हुन्थ्यो।
हजुर।
तर मुभी खिच्दा चाहिँ 30 दिन, थोरैमा पनि 30 दिन हामी कन्टिन्यू बिहानदेखि बेलुका अनि होल नाइट सुटिङ 24 आवर्स पनि सुटिङ हामीले गर्नु पर्थ्यो। त्यो च्यालेन्ज थियो, तर पनि त्यो सुट राम्रोसँग भयो, फिल्म पनि राम्रै चल्यो होइन।
हजुर।
अनि त्यसमा चाहिँ नि कस्तो थियो भनेदेखि अब आउटडोर सुटिङहरू जानुपर्ने अनि होल नाइट पनि सुटिङ गर्नुपर्ने, त्यो सबै गरियो। फाइट सिनहरू खिच्दा एकदमै गाह्रो, अनि ह्यान्डल गरेर फाइट सिन चाहिँ सबै खिच्यो। फाइट सिन खिच्दा पनि एकदमै गाह्रो थियो। अनि गाना गीत खिच्दाखेरि एकदमै गाह्रो थियो।
हजुर।
गीत खिच्दाखेरि एकचोटि त सानो अलिकति हाम्रो ऊ पनि भयो, डाइरेक्टरसँग सानो मनमुटाव पनि भयो होइन।
हजुर। हजुर।
त्यो 4 मिनटमा खिच्नुपर्ने सर्ट थियो, मैले 4 मिनटमा त्यसलाई क्याच गर्नै सक्दै सकेन, क्रेन सर्ट थियो, किनभने त्यो ठाउँ एकदम सानो थियो कि।
हजुर।
अनि त्यो दिनको हाम्रो अलिकति त्यस्तै अलिकति मनमुटाव पनि पछि गएर मैले यसो सोचेँ, त्यो आर्टिस्टलाई माथि ताने भए पनि त हुन्थ्यो नि, अब क्यामेराको चाहिँ हाम्रो प्लेस पुगेन, ठाउँ पुगेन भने आर्टिस्टलाई चाहिँ हामीले प्लेसमेन्ट अलिकति सार्नु पर्ने थियो भन्ने कुरा बेलुका गएर मात्रै मलाई थाहा भयो, किनभने फर्स्ट टाइम थियो मेरो।
हो। हो।
अनि भोलिपल्ट आएर मैले डाइरेक्टर मुस्कान ढकाल हुनुहुन्थ्यो, उहाँलाई मैले भनेँ, उहाँ क्रिएटिभ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँलाई मैले भनेँ, अनि डाइरेक्टर सर यो त हामीले पनि त आर्टिस्टलाई माथि तान्न सक्थ्यौँ नि त, किन हामी क्रेनको मात्रैतिर ध्यान दियौँ भने, अनि सक्नु त हिजो भन्नु पर्दैन त भने, अँ त्यो मेरो पनि गल्ती भयो भने होइन। त्यो एउटा सर्ट खिच्दा चाहिँ मलाई धेरै गाह्रो भएको थियो।
4 बिटमा 3टा क्यारेक्टरलाई एकैचोटि समाउनु पर्ने, ठ्याक्कै भेटाउनु पर्ने गीतको बिटमा, त्यो सकेको थिएन, तर नेक्स्ट डे हामीले गर्न सक्यौँ।
हजुर, म यहाँको बहुआयामिक पाटो छ, एउटा सिनेमाटोग्राफर त भइहाल्नुभयो, निर्देशक पनि हुनुहुन्छ, फिल्म मेकिङ पनि गर्नुहुन्छ होइन। अब यहाँले चाहिँ यहाँ सोसल मिडिया अवार्ड 2078 को अध्यक्ष पनि हुनुहुन्छ, अहिले यो अवार्ड पनि हुँदैछ।
हजुर,
यो 2075 सालबाट यहाँले सुरुवात गर्नुभएको यो अवार्डको बारेमा अलिकति भनिदिनुहोस् न।
यो हामीले सोसल मिडिया फिल्म अवार्ड्स भनेर 2075बाट स्टार्ट गरेको हो। यो अवार्डमा चाहिँ के भयो भन्दाखेरि हामीले जब school film college Oscar international film कलेजबाट चाहिँ म पास आउट भएँ 64 सालमा, अनि त्यसपछि हामीले फिल्महरू बनायौँ, डकुमेन्ट्रिजहरू बनायौँ, सर्ट फिल्महरू बनायौँ, तर हामीलाई प्लेटफर्मै थिएन कि त्यो बेलामा, किनभने सोसल मिडियै थिएन। अनि मरेर एउटा चाहिँ फिल्म फेस्टिभल कुर्यो, त्यो बेलामा देखाए सक्यो होइन, त्यति बाहेक हाम्रो अर्को केही पहुँचै थिएन।
हजुर
अनि अब अहिले चाहिँ नि नयाँ भाइ बहिनी विद्यार्थीहरू भनौँ अथवा चाहिँ नि फिल्म पढेर आएका नपढेर आएको जसले पनि यो सोसल मिडियामा यति धेरै उहाँहरूको एट्र्याक्सन छ कि हामी एकछिन पनि मोबाइल नचलाइकन बस्न सक्दैनौँ होइन। त्यसमा चाहिँ नि यति राम्रो राम्रो भिडियोहरू पोस्ट गर्नुभएको छ जसले चाहिँ नि मोटिभेसन गर्ने खालका भयो, त्यसमा पनि अझ कतिले चाहिँ नि इन्टरटेन गर्ने पनि भयो र कति कति चाहिँ नि कति राम्रो राम्रो चाहिँ नि भ्लगहरू बनाउनु भएको छ जो चाहिँ हामी यहीँ बसी बसीको पनि नेपाल अधिराज्यभरको चाहिँ कुना कन्दरा पनि हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ।
हजुर हजुर
अब कतिपय मान्छे त जान पनि सक्दैन, अब मतलब वृद्ध एजले अथवा केही कारणवश जान नसक्नेले पनि हामीको हातमा बसी बसिकन सारा संसार चाहिँ नि हेर्न पाउने भयो।
हजुर
हामी जानुभन्दा अगाडि त्यो कुराको इन्फर्मेसन हामीले पहिल्यै पाउने भयो, ए त्यो ठाउँमा यति किलोमिटर रहेछ, यति रहेछ, यस्तो बस्ने खाने व्यवस्था यो रहेछ भन्ने आदि इत्यादि सबै कुरा चाहिँ हामीले बसी बसिकन आफ्नै हातमा संसारै अडेको छ अहिले होइन, जहाँको छ जे हेर्छु भने पनि हामीले पाउँछौँ भने उहाँहरूलाई किन प्रमोट नगर्ने, उहाँहरूलाई पनि एउटा इन्करेज होस्, राम्रो काम गर्ने मान्छेलाई त एउटा चाहिँ स्याबासी, एउटा उत्साह, एउटा चाहिँ प्रोत्साहन दिनपर्छ कि भन्ने मलाई त्यो चाहिँ मेरो मनमा आयो।
हजुर हजुर हजुर
अनि मैले मेरो टिमका साथीहरू सबैजनासँग छलफल गरेँ। छलफल गरेपछि उहाँहरूले पनि एकदम ठिक कुरा हो, ल यसलाई गरौँ भनेपछि अनि लास्ट टाइम हामीले अवार्ड गरेका थियौँ, त्यसमा पनि सबै भाइ बहिनीहरू चाहिँ एकदम उत्साहजनकसँग चाहिँ उहाँहरू चाहिँ यसमा चाहिँ अब सहभागी हुनुभयो होइन।
हजुर
अनि राम्रोसँग हामीले उहाँहरूलाई चाहिँ टप 5 निकालेर त्यसपछि अवार्डेड पनि गऱ्यौँ। अब 2 वर्ष चाहिँ कोभिडको कारणले हामी चाहिँ पोस्टपोन गर्नु पऱ्यो, अब अहिले फेरि स्टार्ट गर्दैछौँ।
हजुर
यसमा चाहिँ हामीलाई अहिले हाम्रो कम्पनी ड्रिम वर्ल्ड अफ film मेकर्सलाई चाहिँ नि लिडिङ वुमन एसोसिएसन, उहाँको चाहिँ नि अध्यक्ष हुनुहुन्छ जानकी प्रधान श्रेष्ठ, उहाँले पनि हामीलाई सहयोग गरिनु भएको छ।
हजुर
अनि हामी दुईजनाको चाहिँ नि यो सहकार्यमा अब अवार्ड हामीले आयोजना गर्दैछौँ 2078।
हजुर हजुर। जस्तो मैले यो अवार्डको कुरा गर्नुपर्दा चाहिँ म्याम, जस्तो अहिले दिनैपछि हप्तैपछि अवार्डका कार्यक्रमहरू भइरहेका छ, विभिन्न नामका अवार्डका कार्यक्रमहरू जस्तो फेसनको रूपमा गइरहेको हो कि भन्ने पनि कतिपय आम दर्शकलाई परिरहेको अवस्थामा त्यही भिडमा तपाईँहरूले यो अवार्ड गर्दै हुनुहुन्छ होइन। अब कसरी यो अवार्ड चाहिँ अलिकति हाम्रो फरक खालको हो, जुन दर्शकले सोच्नुहुन्छ, जुन आम दर्शकको बुझाइ छ त्योभन्दा अलिकति फरक छ भनेर कसरी यहाँले भन्न सक्नुहुन्छ?
एकदम राम्रो क्वेसन गर्नुभयो सर यहाँले होइन, एकदम ठिक क्वेसन हो। हुनु पनि अवार्डको चाहिँ अब अहिले मेला लागे जस्तै छ होइन, त्यो ठिकै कुरा हो। तर यो अवार्ड चाहिँ हामीले नितान्त एउटा लेम्यान जसले चाहिँ नि एउटा मोबाइलले पनि खिच्न सक्छ, कुनै राम्रो मेसेज दिन सक्छ। जस्तो अस्ति एउटा मैले भिडियो हेरेँ होइन, यो के भन्छ जनावरहरूलाई मान्छेहरूले चाहिँ आफ्नो पैसा खर्च गरेर खानेकुराहरू खुवाइरहेको थियो होइन। त्यो एउटा मानवीयता अझै पनि छ है संसारमा, अझै पनि मानव सभ्यता, मानवीय यो के भन्छ ह्युमन बिइङ्स एउटा चाहिँ नि यो चाहिँ नि अझै पनि मानिसमा चाहिँ छ एउटा माया, ममता, स्नेह होइन, एक आपसमा सहयोग, यो सबै कुराहरू चाहिँ नि अहिले पनि विद्यमान छ। मान्छेहरू अहिले सबै यो संसार यस्तो भयो भने पनि सबै नेगेटिभ मात्रै छैन, पोजिटिभ मानिसहरू पनि हुनुहुन्छ जसले चाहिँ नि राम्रो काम गर्न खोजिरहनु भएको छ भने उहाँहरूलाई हामी किन सराहना नगर्ने, उहाँहरूलाई किन चाहिँ नि एउटा चाहिँ यस्तो प्लेटफर्म दिने कि जहाँ चाहिँ उहाँहरूले गरेको कामको चाहिँ नि प्रशंसा होस्, त्यो कामको प्रशंसा देखेर अरूलाई पनि भोलि यो काम गर्ने चाहिँ एउटा इन्भाइरोमेन्ट पनि बनोस् र प्रोत्साहन पनि मिलोस्।
हजुर
त्यो हिसाबले पनि यो सोसल मिडिया हामीले गरेको। अब यहाँ त कस्तो हुन्छ भनेदेखि अब अनेक अब हुन त मिडियामा यो अवार्डहरू आइराख्नु, समाचार आइराख्नु भन्ने कुरा नर्मल कुरा हो, किनभने अब अहिलेको चाहिँ कस्तो छ भने कम्पिटिसन पनि टफ छ होइन, अनि सहभागीहरू पनि त्यत्तिकै उत्साहित हुनुहुन्छ।
हो
त्यस कारणले गर्दाखेरि यो अवार्डहरू भइरहेको मलाई राम्रै लाग्छ।
हो। अनि यसको विधाहरू चाहिँ के के छन् त?
यसमा विधाहरूमा हामीले चाहिँ नि सर्ट फिल्म फिक्सन जुन चाहिँ नि हाम्रो चाहिँ नि सर्ट फिल्म लघु चलचित्र हुन्छ होइन, त्यो चाहिँ नि बिलो 60 मिनट्सको हुनुपर्छ, आधा घन्टाभन्दा मुनिको।
हजुर हजुर
त्यो एउटा सर्ट फिल्म फिक्सन हुन्छ। त्यो फिक्सनमा चाहिँ नि मान्छेहरूले धेरै टिम लाएर काम गरेको हुन्छ, धेरै दुःख हुन्छ।
हजुर
त्यो विधा अन्तर्गत चाहिँ हामीले best cinematographer, best editor, best sound design होइन, बेस्ट एक्टर एक्ट्रेस अनि एडिटर अनि डिरेक्टर भनेर त्यो विधा अन्तर्गत पनि फेरि अरू पनि बिचभित्र चाहिँ अरू अवार्डहरू राखेका छौँ।
हजुर हजुर
त्यसपछि इन्डिजिनियस फिल्म सर्ट फिल्म पनि छ। अब मातृभाषामा जसले चाहिँ एकदम दुःख गरेर काम गरिरहनु भएको छ, विभिन्न हाम्रो चाहिँ नि अब देश भनेको चाहिँ नि विभिन्न जाति भाषाभाषीको देश भएको भएर उहाँहरूको पनि एउटा चाहिँ नि प्रतिनिधि हुनुपर्छ भन्ने हिसाबले एउटा चाहिँ इन्डिजिनियस फिल्म सर्ट फिल्म पनि हामीले राखेका छौँ।
हजुर हजुर
अनि त्यसपछि आएर डकुमेन्ट्री छ। डकुमेन्ट्रीमा आफै पनि डकुमेन्ट्री मेकर र डकुमेन्ट्रीबाटै मेरो चाहिँ नि अब करियर स्टार्ट भएको भएर डकुमेन्ट्री एउटा चाहिँ नि सबैलाई थोरै कुराले अब रियल लाइफ रियालिटी के हो त होइन, यो भनेको नन फिक्सन भयो।
हजुर
अनि यो एउटा डकुमेन्ट्री पनि हामीले चाहिँ नि विधामा राखेका छौँ। किन डकुमेन्ट्री मेकरले कति दुःख गर्नुपर्छ भन्ने कुरा त म आफै स्वयंले पनि अनुभव गरेर आएको भएर पनि त्यो मात्रै भनेर होइन, एउटा अब सोसियल मिडियामा आउने चिजहरूलाई समेट्नै पर्यो।
हजुर हजुर
त्यसपछि अब विभिन्न ब्लग्सहरू बनाउने भयो, युट्युबमा आउने भिडियोजहरू भयो, फेसबुक इन्स्टामा आउने भिडियोजहरू भयो, अनि टिकटक। अब अहिले टिकटकले पनि मान्छेहरूलाई राम्रो प्लेटफर्म दिएको छ, आफ्नो चाहिँ नि भएको चाहिँ नि कला देखाउन पनि पाउनु भएको छ उहाँहरूले होइन, भ्युवर्स पनि त्यत्तिकै बढिरहेछ।
हजुर हजुर
अनि टिकटक पनि भयो यसमा। अनि एउटा चाहिँ म्युजिक भिडियो छ, किनभने सोसल मिडियामा आउने भनेको एउटा म्युजिक भिडियो पनि हो, तर त्यसको चाहिँ हामीले क्याटेगोरी छुट्याएको छौँ।
हजुर
त्यसमा राष्ट्रिय भावका जसले चाहिँ नि राष्ट्रिय गीतलाई भने राष्ट्रिय कुरालाई चाहिँ समेटेको कुराहरू छ, राष्ट्रिय भाव भएका म्युजिक भिडियो, यस्तै विविध अरू पनि छन् दुई चारवटा।
हजुर। जस्तो म्याम मैले अलिकति जसरी यहाँ चाहिँ जागिर छोडेर, सरकारी जागिर छोडेर यो क्षेत्रमा आउनुभयो, अहिले फर्केर हेर्दा चाहिँ यहाँलाई कस्तो लाग्छ? मैले त्यत्रो पैसा आउने ठाउँ सरकारी जागिर, अधिकृत लेभलको जागिर छोडेर म यो क्षेत्रमा आएँ, अहिले यसो फर्केर हेर्दा यहाँलाई के लाग्छ? मैले त्यो चिज नगरेको भए हुन्थ्यो जस्तो लाग्छ कि अनुभव यो? किनभने यो चाहिँ आम दर्शकको लागि र यो क्षेत्रमा आउन खोज्ने मान्छेहरूको लागि पनि एउटा यो चाहिँ हजुरको यो अनुभव हुनसक्छ।
एकदमै राम्रो कुरा हो यो। यस्तो छ, मलाई अब सरकारी जागिर आफ्नो एउटा पाटो थियो लाइफमा होइन, त्यो पनि एउटा निड थियो, बेसिक निड। अब हामीलाई फिल्ममा मात्रै काम गरेर पनि गुजारा चलाउने भन्ने त्यो जमानामा अलिकति सम्भव थिएन। अब अहिले आएर चाहिँ त्यो पनि सम्भव देखियो, अब त्यो बेलामा थिएन।
हो,
फेरि म फिल्ममा आउनुभन्दा अगाडि नै म अलरेडी जब होल्डर थिएँ, त्यही भएर मैले अब जबलाई पनि सँगसँगै लिएर गएको हो।
ओके,
अब यसमा चाहिँ के छ भन्दाखेरि अब फर्केर हेर्दाखेरि यो यस्तो भन्दा पनि मेरो पहिल्यै प्रि प्लानै थियो, यति वर्ष जब गर्छु, यति अब अहिलेको मैले यो 10 इयर्स चाहिँ नि मुभीमा मात्रै, सिनेमाको फिल्डलाई मात्रै भनेर मैले पहिल्यै छुट्याएर आएको थिएँ।
हजुर हजुर,
त्यही भएर मैले अब आफ्नो सर्भिसलाई चाहिँ नि अब के भन्छ यसलाई छोडेर, त्यहाँ छोडेर यता चाहिँ म 10 इयर्स चाहिँ अब म टोटली यतै काम गर्छु भन्ने सोच राखेरै म आएको।
छोडेर
यो मेरो पहिल्यै थियो। अब यसमा के मैले पाएँ के गुमाएँ भन्नेको कुरा मैले यसलाई क्यालकुलेसनै गर्दिनँ कि जे थियो थियो, अब उता भयो भयो होइन, अब यहाँ जे हुन्छ हुन्छ कि, त्यस्तो किसिमले मैले पहिल्यै यो मेरो चाहिँ नि सोच थियो। अब फिल्ममा चाहिँ म 10 इयर्स चाहिँ मेरो जीवनको अबको 10 वर्ष चाहिँ म कम्तीमा पनि 10 वर्ष, 10 वर्ष गरेर फेरि म रिटायर्ड, मतलब फिल्मबाट होइन कि कम्तीमा पनि 10 इयर्स चाहिँ म फुल टाइम काम गर्छु भनेरै आएको।
हजुर।
हजुर
यो चाहिँ हजुरको एउटा इच्छा जुन एउटा मनदेखि जुन गर्न खोजेको एउटा क्षेत्रमा यहाँ आबद्ध हुन खोज्नुभयो, लागिरहनु भएको छ, यो नितान्त हजुरको व्यक्तिगत इच्छाको कुरा भयो होइन?
हजुर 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 हजुर, व्यक्तिगत इच्छा। हजुर,
तर घर परिवारले चाहिँ यहाँ यसरी लागिराख्दा चाहिँ के भन्दा रहेछन्, के भन्छन्?
यो त एकदमै गाह्रो हो होइन। उहाँहरूलाई त वास्तवमा भने मेरो चाहिँ नि फिल्म फिल्डमा कोही पनि हुनुहुन्न, मेरो फ्यामिली ब्याकग्राउन्डमा त कसैलाई पनि यो फिल्मको क्षेत्रमा कोही पनि हुनुहुन्न। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ नि इच्छा चाहिँ छैन। तर पनि अब मैले अहिले लगातार काम गरिरहेको, सुरु सुरुमा त व्यापकै विरोध थियो होइन, तर अब बिस्तारै काम गर्दै जाँदाखेरि अब ए साँच्चै यसको प्यासन रहेछ, अब यो मरिहत्ते गरेर लागेको छ भनेपछि अहिले अलिकति चुप लागेको चाहिँ हुनुहुन्छ सबैजना होइन, ठिकै छ गरोस् भनेर। जस्तो सुरुमा चाहिँ मलाई व्यापक विरोध थियो। तर यसमा मेरो आफ्नो दाइ सुनिल मुखिया जसले चाहिँ मलाई सुरुमा फोटोग्राफी गर्दाखेरि उहाँले मलाई एनालग क्यामेरा, खास उहाँले आफ्नो हबीको लागि किन्नु भएको थियो, एनालग क्यामेरा थियो।
हजुर हजुर
अनि त्यसपछि ला तैँले अब फोटोग्राफी चाहिँ स्टार्ट गर्छस् भने यो क्यामेरा चाहिँ तँलाई भनेर मलाई दाइले गिफ्ट दिनुभएको थियो होइन, एनालग क्यामेरा थियो।
हजुर
त्यो एनालग क्यामेरा मिनल्टाको थियो। त्यो क्यामेराबाट चाहिँ मैले 35-70 लेन्सको त्यो क्यामेरा, त्यो क्यामेराबाट चाहिँ मैले फोटोग्राफी स्टार्ट गरेको, फोटोग्राफी क्यारियर होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ मलाई दाइले ठुलो सपोर्ट गर्नुभएको थियो र फिल्म कलेज छोड भनेर घरबाट ठुलो दबाब आउँदाखेरि पनि दाइ एकजनाले मात्रै मलाई होइन अब पढाइ भनेर चाहिँ कम्प्लिट गर्नु, त्यसपछि काम गर्ने नगर्ने विचार गर्नु, तर कलेज जोइन गरेपछि नछोड्नु भनेर दाइले मेरो ठुलो सपोर्ट गर्नुभएको थियो फ्यामिलीमा।
हजुर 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 हजुर।
त्यसको बदौलत आज म यहाँनिर बसिरहेको छु, काम गरिरहेको छु।
आज अब के छ भने आज मेरो अतिथिको रूपमा एउटा प्राविधिक व्यक्तित्व हुनुहुन्छ सिनेमाको होइन, सिनेमाटोग्राफर हुनुहुन्छ।
हजुर,
अब यो खिच्ने भन्ने बित्तिकै अब त्यो खिच्ने हो भन्ने मात्र एउटा बुझाइ छ क्या मान्छेको होइन, यो यसको बारेमा अलिकति केही भनिदिनुहोस् न।
हो हो हो, एकदमै एकदमै। त्यही त, अब पहिला पहिला मलाई पनि कलेजमा पढ्दाखेरि अब अलिक अल्छे, अलिक गाह्रो, अनि सर के त यो डाइरेक्टरले जे खिच भन्छ त्यही खिच्ने होइन त, हामी त यहाँ क्यामेरा राख भन्छ जे खिच भन्छ त्यही खिच्ने होइन त भन्ने मलाई पनि त्यस्तो लाग्थ्यो होइन। तर त्यस्तो होइन रहेछ। बुझ्दै गइसकेपछि हरेक एङ्गलको मिनिङ हुन्छ, हरेक सर्टको मिनिङ हुन्छ होइन। हामीले त्यो पात्रलाई कसरी प्ले गरिरहेको छौँ त्यो अनुसारको चाहिँ हामीले एङ्गल्स लाइटिङहरू सबै गर्नुपर्छ भन्ने कुरा पढेपछि आयो। नपढ्दाखेरि त हामीलाई त्यस्तो लाग्दैन थियो होइन। फर्स्ट इयरमा जब क्यामेरा देख्यो त्यहाँ राख भन्छ खिच्छ, म त त्यही खिचिदिन्छु, मैले पनि त्यही सोच्थेँ होइन। तर त्यो होइन रहेछ। त्यही भएर सिनेमाटोग्राफी भनेको चाहिँ क्यामेराको नलेज सँगसँगै सिनेमा मेकिङको नलेज पनि हुनेलाई सिनेमाटोग्राफर अथवा सिनेमाटोग्राफी भनिन्छ होइन।
हजुर
त्यही भएको भएर अब क्यामेराको हरेक एङ्गल्सले चाहिँ नि त्यो सर्टको मिनिङ बताउँछ कि खिच्नलाई त जे पनि खिचिदिन्छ होइन र। त्यही भएर एङ्गल्सको, अब सर्ट साइजको, अनि अब लाइटिङको, त्यहाँको एटमोस्फियरको सबै कुराको चाहिँ अब आर्टिस्टको बडी ल्याङ्ग्वेजको, कलर्सको, जेस्टर, अब लुगा, यो ड्रेसअपकोदेखि सबै कुरा ज्ञान चाहिँ नि एउटा सिनेमाटोग्राफरलाई हुनुपर्छ, मेकअपको समेत ज्ञान हुनुपर्छ।
हजुर
त्यो भयो भने चाहिँ एउटा राम्रो फुटेज अथवा राम्रो चाहिँ नि पिक्चर बन्न सक्छ।
हजुर
त्यही भएर च्यालेन्जै छ।
हजुर हजुर। जस्तो यहाँ एउटा राम्रो निर्देशक पनि हुनुहुन्छ होइन, यहाँले अब दर्जनौँ चलचित्रमा काम पनि गरिसक्नु भएको छ। अब जुन यहाँले जुन निर्देशन गर्नुभएका चलचित्रहरूको अनुभव चाहिँ कस्तो रह्यो? निर्देशकको पाटोमा सिनेमाटोग्राफरलाई छोडेर, ग्राफीलाई छोडेर निर्देशकको पाटोमा जाँदाखेरि चाहिँ फिल्म मेकिङलाई कसरी हेर्नुहुन्छ यहाँले?
यसमा चाहिँ कस्तो लाग्छ भनेदेखि मेरो आफ्नो एकदम नितान्त व्यक्तिगत अनुभव भन्दाखेरि अब निर्देशन भनेको त एउटा क्याप्टेन अफ the सिप होइन, अब क्याप्टेनले कसरी त्यो सिपलाई हाँक्छ त्यसमा भर पर्छ। तर यो भनेको ठुलो जिम्मेवारी हो। जस्तो क्यामेराको चाहिँ आफ्नो क्यामेराको डिपार्ट मात्रै हेऱ्यो भने भयो होइन, जस्तो क्यामेराको अब लोकेसनमा कसरी त्यसलाई रिच देखाउने, कसरी हामीले चाहिँ कुन एङ्गल सर्ट लाउने, के लाउने, कसरी चाहिँ नि यो के इन्सर्टहरू कतिवटा खिच्ने, के गर्ने, त्यो मात्रै दिमागमा भयो।
हजुर
तर डाइरेक्टर भएपछि चाहिँ अब आर्टिस्टकोदेखि लिएर अब गीत सङ्गीत एभ्रिथिङ सारा संसारको चाहिँ नि टाउकोमा बोझ लिन पऱ्यो होइन।
हजुर
त्यो सबै लिएर बावजुद पनि नेपालमा चाहिँ हामीलाई काम गर्नलाई सबैभन्दा ठुलो समस्या मैले देखेको भनेको एज अ डिरेक्टर काम गर्दा भनौँ, यो त प्रड्युसरलाई पनि हो, डिरेक्टरलाई अझ बढी म त डिरेक्टरलाई नै भन्छु, लोकेसनको हामीलाई एकदमै समस्या हुन्छ होइन। जसलाई पनि गयो रिक्वेस्ट गर्न पऱ्यो, टाइममा सुटिङ सकेन भने अर्को झन्झट बिहोर्न पऱ्यो होइन। एउटा राम्रो स्टुडियो नेपालमा भइदियो, इन्डोर आउटडोर त हामीलाई दुःख छैन, राम्रो एउटा स्टुडियो बन्यो भने चाहिँ हामीलाई काम गर्न सजिलो हुन्छ। लोकेसनको चाहिँ धेरै च्यालेन्ज मैले देखेँ कि अब रिक्वेस्ट गर्यो, अब कति पैसा पे गर्ने, कहिले झगडा पर्छ, कहिले के पर्छ भन्ने टाइममा हामीले लोकेसन खाली गरिदिन सक्दैनौँ, उनीहरूले पहिले हामीले चाहेको बेलामा खाली गरिदिन सक्दैन होइन। अनि त्यही भएर निर्देशन गर्नको लागि not only script, character के अरू कुराले पनि हामीलाई समस्या पार्छ होइन। जस्तो मैले चाहेको लोकेसन दिन पर्यो, अब प्रड्युसरले त्यो दिन सक्छ सक्दैन होइन, त्यसमा फेरि कम्प्रोमाइज गर्नु पर्यो, ल यहाँ भएन यहाँ गरौँ, यो एउटा विविध समस्याहरू चाहिँ छ। तर पनि निर्देशन पक्ष पनि रमाइलो पक्ष छ।
जस्तो जुन जुन यहाँले पढेर आउनुभयो, अध्ययन गरेर आउनुभयो होइन, जुन सिनेमाटोग्राफीको एउटा जुन अर्थ, जुन मिनिङ यहाँले बुझ्नुभयो, त्यो अनुसारको चाहिँ काम यहाँले भने जस्तो काम चाहिँ गर्न पाउनु भएको छ कि छैन?
मलाई यस्तो भयो, मैले काम सिनेमाटोग्राफी गर्नु त गरेँ होइन, तर यहाँले भन्नुभएको त्यो चाहिँ मलाई कता कता अझ पनि खट्किन्छ कि मलाई अहिले पनि यसरी यो एङ्गल खिच्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो जहिले पनि हुन्छ। यो कुरा मैले पहिला मेरो सिनियर सरहरूलाई पनि सोध्थेँ कि सर हजुरहरूले यो सर्ट खिच्यो, यो खिचेपछि यो ढुक्क भयो, यहाँ खतरा खिच्यो भने जस्तो लाग्छ कि लाग्दैन? लाग्दैन, जहिले पनि चित्त बुझ्दैन सबनमजी, जहिले पनि यसलाई यस्तो गर्नु पर्थ्यो भन्ने त्यो रिग्रेट सधैँ हुन्छ उहाँहरूले भन्नुहुन्थ्यो होइन। स्टिल मलाई पनि त्यो कुरा छ, तर त्यो कुरालाई मैले आज चाहिँ नि डाइरेक्सन जब गर्छु नि, अब त्यो बेला चाहिँ म अब मेरो सिनेमाटोग्राफर भाइहरूसँग, मेरो अब साथीहरूसँग होइन, ल यो चाहिँ यसरी खिचौँ ल, अनि म स्क्रिप्ट लेख्दा पनि स्क्रिप्टमै क्यामेरा एङ्गल्सहरू पहिल्यै यो एङ्गल अब टप एङ्गल यहाँ हाल्ने, यो एङ्गल हाल्ने, यो चाहिँ नि यस्तो गर्ने भन्ने कुरा म पहिल्यै चाहिँ नि विशेष विशेष सिनहरूमा चाहिँ नि त्यो आफै पहिल्यै म कोट गरिसकेको हुन्छु। त्यो एउटा त्यहाँ भएको ल्याकिङ चाहिँ अहिले मैले फुलफिल गर्छु, यसरी गर्छु।
हजुर हजुर। अब जस्तो यहाँको पाटो धेरै छ, मैले अहिले पनि बहुआयामिक छ, निर्देशक पनि हुनुहुन्छ होइन, सिनेमाटोग्राफर पनि हुनुहुन्छ, अब अवार्ड्स पनि गरिरहनुहुन्छ यहाँ। अब मेन यहाँको फोकस चाहिँ केमा हुन्छ त अब?
यस्तो छ, जस्तो सिनेमाटोग्राफी गर्दाखेरिको त अब मेरो अहिले लगभग सिनेमाटोग्राफी चाहिँ मैले छोडि नै सकेँ, किनभने म डाइरेक्सनमा मात्रै मेरो फुल अब कन्सर्न छ मलाई अहिले, डाइरेक्सनतिरै म गर्छु भन्ने छ। त्यही भएर मलाई सिनेमाटोग्राफीको चाहिँ अहिले खासै त्यो अब आफ्नो सिनेमाटोग्राफर भाइ साथी उहाँसँग चाहिँ एउटा सल्लाह मात्रै हो मेरो होइन, यसरी गरौँ भन्ने। अब डाइरेक्सनकै हो मेरो। तर अब हाम्रो चाहिँ क्यालेन्डर हुन्छ, जस्तो वर्षमा एउटा मुभी, एउटा सोसल मिडिया फिल्म अवार्ड होइन, त्यसपछि बिचमा आएर हाम्रो एउटा अर्को पनि छ श्याम सुनिता चलचित्रकर्मी पुरस्कार होइन, त्यो भयो।
हजुर
त्यो बाहेक चाहिँ अब म्युजिक भिडियो बनाउने सानोतिनो कामहरू हुन्छ नि, त्यो 2-4 दिनको कामहरू, हप्ता दिनको काम चाहिँ फाटोफुट हामी गरि नै रहन्छौँ।
हजुर
मेजर काम चाहिँ हाम्रो क्यालेन्डर अनुसार हुन्छ, यति टाइम 3 मन्थ्स यसलाई, 4 मन्थ्स यसलाई, यसरी भने छुट्याएका छौँ, त्यो अनुसार टिममा बसेर काम गर्ने।
हजुर हजुर। अब अहिलेसम्मको अनुभवमा चाहिँ यहाँले मैले कुन चाहिँ बेस्ट गर्न सक्दो रहेछु भन्ने लाग्यो यहाँलाई? सिनेमाटोग्राफीमा गर्छु कि डाइरेक्टरको पार्टमा गर्छु कि अन्य विधामा के चिजमा चाहिँ म अझ बेस्ट गर्न सक्दो रहेछु भन्ने यहाँ लाग्यो?
अनि त्यो त अभियसली डाइरेक्सनै हो, डाइरेक्सनै हो। अब जस्तो क्यामेराको राम्रो एङ्गल दिन्छु, यो गर्छु भन्यो भने पनि मलाई अर्को डाइरेक्टरले कमान्ड गरेर हुन्छ नि त होइन, सबनमजी यो नगरौँ भन्यो भने त अब त्यहाँ त मैले झगडा गरेर होइन यही गरौँ भन्नु त म सक्दिनँ, एक्स्ट्रा सर्ट म लिइदिन्छु। जस्तो सिनेमाटोग्राफी गर्दाखेरि डाइरेक्टरले एउटा सर्ट भन्ला, म अर्को एउटा सर्ट पनि खिचिदिन्छु, त्यो भोलि एडिटिङमा गएर जुन राम्रो देख्छ त्यसलाई हामी राख्न सक्छौँ होइन।
हजुर।
तर त्यहाँ त मेरो त अब डाइरेक्टरले भनेको त मैले मान्नै पर्ने हुन्छ होइन, जबरजस्ती अब डाइरेक्टरले पनि उसले के सोचेर चाहिँ मलाई त्यो खिचाइरहेछ नि त, उसको अनुसार खिचिदिन पर्ने हुन्छ। तर अब डाइरेक्सन गर्दाखेरि त अब सबै कुरा आफ्नै दिमागमा हुन्छ नि त, अनि त्यो भएर मलाई डाइरेक्सन यस्तो हुन्छ नि।
जस्तो यहाँलाई चाहिँ अब चाहिँ नेपालको अब चलचित्रको पहिलो सिनेमाटोग्राफर भनिरहँदाखेरि दबाब चाहिँ कतिको पर्दो रहेछ, त्यो जुन टाइटल जुन पाउनु भएको छ नि यहाँले?
हजुर हजुर, यसमा दबाब त मलाई त्यस्तो के लाग्दैन, किनभनेदेखि मैले अघि नै भने नि हजुरलाई, पहिलो दोस्रोमा मलाई त्यस्तो के उ छैन, यो एउटा संजोगवश बन्या मात्रै भएँ म होइन। मलाई पढ्नुपर्छ, एउटा राम्रो सिनेमाटोग्राफर बन्नुपर्छ भन्ने जुनुन चाहिँ मेरो अब फिल्म कलेज जोइन गर्दै थियो 61 सालमा। त्योभन्दा अझ अगाडि मैले 58 देखि नै मैले स्टिल फोटोग्राफी गरेर फोटो जर्नलिजमको फ्रिलान्सर पनि गरिरहेको हो होइन, विभिन्न म्यागजिनहरूमा फ्रिलान्सर पनि गरिरहेको थिएँ। त्यो भएको भएर मलाई यो पहिलो दोस्रोको दौड चाहिँ मलाई खासै थिएन, तर संजोगवश बने, किन त्यो बेलासम्म अरू कोही लेडिज आइपुग्नु भएन, म भएँ, त्यो मात्रै हो। तर मलाई एउटा सिनेमाटोग्राफर, राम्रो सिनेमाटोग्राफर बन्न सकौँ, कसैले भन्दाखेरि ए उहाँले राम्रो काम गर्नुभएको छ भन्ने एउटा राम्रो कम्प्लिमेन्ट सुन्न पाऊँ, त्यति मात्रै हो मेरो।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र यहाँसँग धेरै कुराहरू गर्ने मन हुँदाहुँदै पनि अब समयको पाबन्दीको कारण चाहिँ बिट मार्नुपर्ने अवस्था रह्यो र यहाँसँग धेरै कुरा गर्ने क्रममा चाहिँ जस्तो कतिपय कुराहरू चाहिँ मैले नसोधेको पनि हुनसक्छु, जस्तो यी कुराहरू चाहिँ यी अनुभव चाहिँ मैले मेरो आम दर्शकको लागि चाहिँ भन्न पाएको भए अझ राम्रो हुन्थ्यो भन्ने केही लागेको छ भने यहाँले भन्न सक्नुहुन्छ।
धन्यवाद, यो कुरा ठिकै भन्नुभएन। म सबै अडियन्सहरूलाई के भन्न चाहन्छु भनेदेखि विशेष गरिकन फिल्म क्षेत्रमा आउनुहुने, अब आइसक्नु भएको त ठिकै छ, उहाँहरूले पनि यो कुरालाई गर्नैपर्छ र आउने जति पनि नयाँ फिल्म मेकर्सहरू हुनुहुन्छ, सबैभन्दा पहिला कुरा त धैर्य गर्न छोड्न भएन, दोस्रो कुरा हार्ड वर्किङ, मेहनत गर्न छोड्न भएन, अनि एउटा निरन्तर अपडेट, आफूलाई चाहिँ अध्ययनशील अपडेट चाहिँ राखिरहनु पर्यो। जस्तो अब हामीभन्दा हाम्रो जेनेरेसनको पनि अपडेट, अब अहिले के भइरहेछ, के टेक्नोलोजी आइरहेछ, यो कुरामा चाहिँ हामीले आफूलाई अपडेटेड चाहिँ राख्नुपर्ने हुन्छ। अनि हार्ड वर्किङ र एकदम लगनशील भएर निरन्तर काम गऱ्यो भने आफूले चाहेको गोल एक दिन चाहिँ पक्कै पनि सबैले पाउनुहुन्छ, यही भन्न चाहन्छु।
व्यस्तताको बावजुद पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you so much. हजुरलाई पनि यो मलाई के कुरा भन्ने चाहिँ अवसर दिनुभयो, यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. आदरणीय दर्शकवृन्द, आज मेरो अतिथिको रूपमा नेपाली चलचित्रको प्राविधिक अर्थात् नेपालको पहिलो सिनेमाटोग्राफर सवनम मुखिया हुनुहुन्थ्यो। यसै गरी अन्य एपिसोडमा पनि उहाँ जस्तै अन्य अतिथिको साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ हामी कार्यक्रम फिल्मी फेमबाट बिदा लिन्छौँ। नमस्ते। कार्यक्रम फिल्मी फेम भने चाहिँ हेर्दै गर्नुहोस्।